विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 26 गते आइतबारमा अभिवादन अद्वैत प्रदीप बलराम जी सी सरस्वती, अध्यक्ष अखण्ड सुख केन्द्र, भैरवा, लुम्बिनी प्रदेश, नेपालबाट। आज लक्ष्मी पूजाको दिन हो र कुकुर पूजा समेतको दिन हो। महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्तीको दिन हो। यस सन्दर्भमा यो कुकुर पूजा भन्ने जो छ, हिन्दू धर्म ज्यादै दूरदर्शी छ, उदारवादी छ र सबैलाई समान व्यवहार गर्दछ। मानिस मानिसमा मात्रै होइन, मानिस र पशुको बिचमा पनि, कुकुर समेतलाई पनि हामीले पूजा गर्छौँ। पूजा भनेको त जसलाई पूजा गरिन्छ त्यो त आदरणीय हुन्छ। आदरणीय हो कर्तव्य परायणतालाई, आज्ञाकारी, आज्ञालाई अति राम्रोसँग पालन गर्ने, आफ्नो कर्तव्य बडो राम्रोसँग पुरा गर्ने, मालिकप्रति ज्यादै ज्यादै वफादारी। धर्मराजले त स्वर्ग जाँदा स्वर्ग जानको लागि देवता यो वायुयान लिएर आउँदाखेरि यद्यपि धर्मराजलाई मात्रै लिन आइएको थियो, तर धर्मराजले भन्नुभयो मेरो साथमा कुकुर छ, मेरो साथमा यो कुकुर पनि जान्छ। लग्नुभयो। कति ठुलो आदर, कति ठुलो माया, कति ठुलो ममता। त्यसकारणले हिन्दू धर्म यो रूढिवादी होइन, भेदभावयुक्त होइन हर हालतमा, किनकि पशु समेतलाई आफूभन्दा बढी अस्तित्व दिइराखेको छ। प्रमाण हो कुकुर पूजा। लक्ष्मी पूजा त, महालक्ष्मीको पूजा त हामी आदरपूर्वक गर्छौँ, किनकि आर्थिक जो आधार हो त्यो अत्यन्त महत्त्वपूर्ण छ। जसरी विद्याको लागि सरस्वती माता सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ, त्यस्तै धनधान्यको लागि लक्ष्मी पूजा पनि त्यत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। महत्त्वपूर्ण यो रहेको छ लक्ष्मी पूजा। र महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि आदरणीय हुनुहुन्छ। उहाँले नेपालीमा मात्रै होइन, अङ्ग्रेजीमा पनि कविताहरू बनाउनु भएको छ। उहाँलाई सरस्वतीको अवतार पनि भनिन्छ। उहाँको पनि आज जन्म जयन्तीको दिन हो। र मुख्य हाम्रो विषय हो वेदान्तको विषय हो, सदा मुक्तिको दृष्टिकोणले विषय हो। त्यो हो जगत मनको विकार मात्र हो। जगत मनको विकार मात्र हो। यस्तो भाषा प्रयोग हुन्छ मुक्ति स्थितिमा। मुक्तिका लागि भनेको सधैँ जीवन हुँदा हुँदै पनि जीवन मुक्त रूपमा रहने यो प्रक्रिया हो। शरीर हुँदा हुँदै पनि, देह हुँदा हुँदै पनि देह मुक्त भएर रहने प्रक्रिया हो, जो वैदिकको आदर्श हो, अर्थात् हिन्दू धर्मको आदर्श हो। यो वैदिक धर्म जो हिन्दू धर्म हो, यसमा मुख्य तीन सिद्धान्त छन्: अजातवाद, दृष्टि सृष्टिवाद र सृष्टि दृष्टिवाद। मुक्त स्थितिमा रहनको लागि हामीले यो सृष्टि दृष्टिवाद लगायत दृष्टि सृष्टिवाद र अजातवादलाई पनि लिनै पर्ने हुन्छ। र हामीलाई वैदिकले अर्थात् हिन्दू धर्मले साक्षात् परमात्मा रूपले रहिरहनलाई अवसर दिएको छ। त्यसकारणले हिन्दू धर्म अर्थात् वैदिक धर्म हिन्दू धर्मावलम्बीहरूका लागि साथै सबैका लागि, संसारका सबैका लागि सबैभन्दा आदरणीय हो, किनकि यसले संसारका सबै मानिसलाई साक्षात् परमात्मा रूपले रहिरहने अवसर सधैँ सबैलाई समान रूपमा दिएको छ। त्यसलाई हामीले उपयोग गर्नुपर्छ, किनभने शरीर पानीको फोका जस्तै हो, हेर्दा हेर्दै फुट्छ। पानीमा पानीको फोका खडा हुन्छ, हेर्दा हेर्दै नष्ट हुन्छ, फोका नष्ट हुन्छ, पानी चाहिँ नि रहिरहन्छ। त्यस्तै फोका रूपी पानी, फोकाको आधार जो पानी हो त्यो सधैँ रहिरहन्छ, फोका रहिराख्दैन, फोका जस्तै शरीर। त्यसकारणले शरीरमा पटक्कै भरोसा गर्न अयोग्य भएको हुनाले, भरोसा गर्न नसकिने हुनाले, किनकि पानीको फोका जस्तै जति बेला पनि शरीर समाप्त हुने यस्तो नाजुक नश्वर नाशवान जो शरीर छ, यसलाई हामीले मध्यनजर गरेर हामी परमात्मा भावले रहिरहनु पर्छ। यो हाम्रो बुद्धिमानी हो, दूरदर्शिता हो, महानता हो, परम कल्याण हुन्छ। त्यसैले हामीले अरूको कल्याणको साथसाथै आफ्नो पनि परम कल्याण गर्नुपर्छ। त्यो हो परमात्मा भावमा बदलिएर रहिहाल्नु। परमात्मा भावमा बदलिएर रहेपछि आफ्नो परमात्मा रूपले स्थिति भइरहन्छ भने अर्कोतर्फ व्यवहारमा हिजो अस्ति जुन हामीले गर्दै आएका छौँ राम्रा कुराहरू अथवा राम्रो गर्ने उद्देश्यले जो गर्दै आएका छौँ त्यो आयु अवधि हुँदासम्म भोलि पर्सि पनि हामी गर्छौँ, तर मुख्य रूपले परमात्मामा बदलिएर। यो हो हिन्दू धर्मको आदर्शता, संसारका हामी सबैलाई हिन्दू धर्मको आशीर्वाद। अर्थात् मनुष्य भाव पाउँदा परमात्मा भावमा बदलिएर परमात्मा रूपले यस्तो साक्षात् अनुभव गरेर रहिरहनु, त्यसको लागि आधार हो जगत हो मनको विकार। जगत मनको विकार मात्र हो। हर हालतमा जगत भनेको जो गइरहन्छ, जो समाप्तमा गइराखेको छ, निरन्तर चलिराखेको छ, संसार गइराखेको छ, नष्ट हुनतिर गइराखेको छ, विनाश हुनतिर गइराखेको छ, गतिशील मृत्यु उन्मुख शरीर मृत्यु उन्मुख मृत्युतिर धाववान भइराखेको छ, संसार नाशवानतर्फ गइराखेको छ, जसको अभिव्यक्ति जगतको नामबाट हामी पाउँछौँ। जगत, गत, जगत जो निरन्तर गइराखेको छ, नामै जगत। जगत हो मनको विकार मात्र। मन भनेको कल्पित हो, परमात्मा भनेको अकल्पित हो। परमात्मा हो अनुभवको अनुभव रूपले सदा रहिराखेको, जो संसारका हामी सबैले जतिखेर पनि अनुभव गर्न सक्छौँ, किनकि शुद्ध अनुभवको अनुभव हो केवल परमात्माको अनुभव। स्वयं प्रकाश जो हाम्रो निरन्तर अधिष्ठान रूपले, आधार रूपले निरन्तर रहिराखेको छ, त्यही स्वयं प्रकाश हो परमात्मा। यसरी अनुभवको अनुभव, शुद्ध अनुभवको अनुभव र स्वयं प्रकाश रूपले रहिराखेको जो यथार्थ वस्तु हो, यसैको नाम परमात्मा हो। यो हो स्वभावले आनन्दै आनन्द। यसकारणले परमात्मा भनेको अनुभवको अनुभव, स्वयं प्रकाश र केवल आनन्द, सच्चिदानन्द। यस्तो सच्चिदानन्द जो शिव लाई भनिन्छ, सच्चिदानन्द भनेर शिवलाई भन्ने। शिव भनेको परमात्मा, परमात्मा भनेको सच्चिदानन्द, शुद्ध अनुभवको अनुभव, स्वयं प्रकाश आनन्द मात्र। यो हो यथार्थता। सारा जगत हो अनुभवमा कल्पित, सारा विश्व ब्रह्माण्ड हो अनुभवमा कल्पित, अनुभवमा कल्पित भएको, अनुभवमा स्थित रहेको, अनुभवमा विलय हुने वाला रूपले रहिराखेको। तर जो अनुभवको अनुभव, जो अधिष्ठान हो, जो आधार हो, यसको कहिले पनि समाप्त हुँदैन, किनकि यो साक्षात् परमात्मा हो, सबैको यथार्थ स्वरूप हो। हुनाले मन हो अनुभवमा कल्पित, परमात्मामा कल्पित। जगत भनेको मन रूप हो। मन भन्नु र जगत भन्नु एउटै हो। दृष्टान्त हो सपना। सपनामा जो आधार छ अनुभवको अनुभव, त्यो अनुभवमा कल्पित हो स्वप्न जगत। जति कुरा स्वप्न जगत हो त्यति कुरा जाग्रत जगत हो। त्यसैले जसरी अधिष्ठान अनुभव मात्रमा स्वप्न प्रपञ्च, स्वप्नमा शरीर संसार कल्पित भयो रह्यो र लय क्रमिक रूपले भइराखेको हुन्छ, ठिक त्यस्तै यो जाग्रत जगतको पनि अवस्था त्यस्तै हो। किनकि स्वप्न र जाग्रत एउटै हो भनेर बृहदारण्यक उपनिषद आदिले भनिराखेको छ हामी सबैलाई। त्यसैले स्वप्नको भरमा नपर्नु, स्वप्न रूप जाग्रतको भरमा नपर्नु, त्यसैले शरीर संसारको भरमा नपर्नु। सबैभन्दा धोका दिने वस्तु हो शरीर संसार। प्रथम जगद्गुरु शङ्कराचार्यले मणिरत्नमालामा यही कुरा भन्नुभयो। कसको विश्वास नगर्नु यस्तो भन्नुहुन्छ। कसको विश्वास नगर्नु भन्नुहुन्छ, आफैले प्रश्न गर्नुहुन्छ, फेरि उत्तर दिनुहुन्छ संसारको, किन यसको भर छैन, अहिले छ एकछिनमा छैन। संसार भनेको शरीर आदि प्रपञ्च रूपले रहेको। त्यसकारणले अनुभवमा कल्पित हो मनरूपी जगत। त्यसैले यो हो तीन विभाग। जगत भनेको तीन विभाग हो, तम रज सत्व। मन भनेको पनि तीन विभाग हो, मनको तीन रूप छ, तम रज सत्व। हुनाले मन जगत एउटै हो, यो कल्पित हो, यो आउने जाने हो, तर अधिष्ठान अनुभव सधैँ सधैँ रहिरहने हो र अनुभवमा कल्पित हो विश्व प्रपञ्च। त्यसकारणले अनुभवलाई हामीले आफ्नो स्वरूप भनेपछि आफूमा कल्पित हो संसार प्रपञ्च। किन अनुभवमा कल्पित हो? अनुभव त हामी सबैको यथार्थ स्वरूप हो। त्यसकारणले जगत भनेको कल्पित हो, कसमा? अनुभवमा। त्यसैले जगत भनेको आफूभित्रको, आफू बाहिरको होइन। अर्थात् जगत वास्तवमा बाहिर यथार्थमा छैन, त्यो अनुभव स्वरूपमा कल्पित हो। त्यसलाई आफूले मान्दासम्म छ, नमान्दाको बेला छैन। किनकि यो चित्तवृत्ति हो, यो जगत रूप हो, कल्पित हो, आउने जाने हो। त्यसकारणले यस्तो अवसरमा केवल अनुभव, केवल स्वयं प्रकाश, केवल आनन्द मात्र जो परमात्मा हो, यस्तो जो अनुभवको अनुभव हो, यस्तो रूपमा हामीले परमात्मा जानेर परमात्मा रूपमा मात्र रहिराख्ने र बाँकी रह्यो व्यवहार आदि जो हिजो अस्ति थियो, आफ्नो आयु अवधि हुँदासम्म त्यो भोलि पर्सि पनि चलिरहनेछ, तर जीवन मुक्तको स्थितिमा, देह मुक्तको स्थितिमा। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।